नमस्कार। 2082 साल कात्तिक 9 गतेदेखि कात्तिक 15 गतेसम्मको साप्ताहिक राशिफल यस प्रकार रहेको छ। मेष राशि हुने व्यक्तिहरूको लागि हप्ताको प्रारम्भमा धर्म कर्ममा मन लाग्नेछ। वैदेशिक रोजगारको योग छ। उच्च शिक्षाको लागि पनि योग रहेको छ। यदि कुनै विषयमा अध्ययन गर्न चाहनु भएको छ भने यो समय उपयुक्त रहेको छ। धर्म कर्ममा मन लाग्नुको साथै कार्यक्षेत्र सफल भएर जानेछन्। व्यापार व्यवसायमा मन लाग्नेछ। आम्दानीका स्रोतहरू बढ्ने योग देखिएको छ। वृष राशि भएका व्यक्तिहरूको लागि चोटपटकको सम्भावना रहेको छ। हप्ताको प्रारम्भमा यात्रा गर्दा सहजता अपनाउनु पर्नेछ। इष्टदेवता कुलदेवताको स्मरण गरेर मात्र यात्रा गर्नुहोला। हप्ताको मध्य भागतिर धर्मकर्ममा मन लाग्नेछ। कार्यक्षेत्र अगाडि बढेर जानेछ। आम्दानीका स्रोतहरू बढ्नुका साथै अगाडि अड्किएका कार्यहरू पनि सम्पन्न भएर जाने योग देखिएको छ। मिथुन राशि भएका व्यक्तिहरूको लागि दाम्पत्य जीवन सुखमय रहनेछ। पारिवारिक मेलमिलाप बढ्नेछ। प्रेम सम्बन्ध सुमधुर रहनेछ। चोटपटकको सम्भावना रहेको छ हप्ताको मध्य स्तरमा गएर भने धर्मकर्ममा मन लाग्नेछ। जागिर व्यवसाय व्यापारमा उन्नति रहेको छ। वैदेशिक रोजगारको योग छ। घरबाट अलिक धेरै टाढा पुर्याउने सम्भावना पनि रहेको छ। कर्कट राशि भएका व्यक्तिहरूको लागि शत्रुहरू बढ्ने योग रहेको छ। रोगले सताउन सक्नेछ। अनावश्यक मानसिक चिन्ताले पीडा दिन सक्नेछ। हप्ताको मध्यतिर दाम्पत्य जीवन सुखमय हुनेछ। दैनिक आम्दानीका स्रोतहरू बढ्नेछन् भने हप्ताको अन्तिम समयमा चोटपटक लाग्ने सम्भावना पनि देखिएको छ। देवी देवताको कुल दोषले समस्या निम्त्याउन सक्नेछ। सिंह राशि भएका व्यक्तिहरूको लागि अध्ययनमा रुचि बढ्नेछ। साथ सहयोग प्राप्त हुनेछ। हप्ताको मध्यभागमा वाद विवादमा फस्न सकिनेछ। समाजमा झैझगडा हुँदा आफ्नो नाम मुसिन सक्ने सम्भावना रहेको छ भने हप्ताको अन्त्यतिर प्रेम सम्बन्ध सुमधुर भएर गृहस्थी जीवन सुमधुर तरिकाले चल्ने योग देखिएको छ भने दैनिक आम्दानीका स्रोतहरू पनि बढेर जानेछन्। कन्या राशि भएका व्यक्तिहरूको लागि यो हप्ताको समय सुखमय रहेको छ। पारिवारिक साथ सहयोग मिल्नेछ। परिवारमा सुख छाउनेछ। आन्तरिक कलहहरू समाप्त भएर जानेछन्। बौद्धिक विकास हुनेछ। अध्ययनमा रुचि लाग्नेछ भने हप्ताको अन्त्यतिर वाद विवादमा फस्न सक्ने सम्भावना रहेको हुनाले बोल्दा संयमता अपनाएर बोल्नुहोला। तुला राशि भएका व्यक्तिहरूको लागि साथ सहयोग प्राप्त हुनेछ। इष्टमित्रले भरपुर साथ सहयोग गर्नेछन्। कम्युनिकेसनको क्षेत्र प्रबल रहेको छ। घर परिवार साथ सहयोग मिल्नेछ। आमाको आशीर्वाद लिएर यात्रा गर्नुहोला। बौद्धिक क्षेत्र अगाडि रहेको छ भने विद्या क्षेत्र पनि सफल रहेको छ। वृश्चिक राशि भएका व्यक्तिहरूको लागि बोलीको प्रभाव बढ्नेछ। सम्पत्ति जगेडा हुने योग रहेको छ। साथीभाइको साथ सहयोग प्राप्त हुनेछ। वृश्चिक राशि भएका व्यक्तिहरूको लागि बोलीको प्रभाव बढ्नेछ। समाजमा आफ्नो दबदबा स्थापित हुनेछ। कार्य क्षेत्रमा रहेका व्यक्तिहरू तपाईँको बोलीले प्रसन्न हुनेछन्। साथ सहयोग प्राप्त हुनेछ। मातापिताको आशीर्वाद प्राप्त हुनेछ। कुल देवताको पनि आशीर्वाद प्राप्त हुनेछ। धनुराशि भएका व्यक्तिहरूको लागि आत्मबल उच्च रहेको छ। हतारमा निर्णय नलिनुहोला। धर्म कर्ममा मन लाग्नेछ। साथ सहयोग प्राप्त हुनेछ। बोलीको प्रभाव बढ्नेछ। साथीभाइ इष्टमित्रले भरपुर साथ दिनेछन्। व्यापार व्यवसायमा उन्नति हुनेछ। पार्टनरसिपका व्यवसायहरू यो समयमा फस्टाएर जानेछन्। मकर राशि भएका व्यक्तिहरूको लागि हप्ताको प्रारम्भको समय प्रतिकूल रहेको छ। मानसिक चिन्ताले सताउन सक्नेछ। चोटपटक हुन सक्ने सम्भावना छ। यात्रामा सजगता अपनाउनुहोला। हप्ताको मध्यभागमा आम्दानीका स्रोतहरू बढ्नेछन्। उच्च शिक्षाको योग रहेको छ। वैदेशिक रोजगारी राम्रो हुनेछ। तलब रोकिएका तलबहरू आउने योग रहेको छ भने हप्ताको अन्त्यतिर गएर परिवारको साथ सहयोग, इष्टमित्रको साथ सहयोगका साथमा यो हप्ताको समाप्ति हुनेछ। कुम्भ राशि भएका व्यक्तिहरूको लागि आम्दानीका स्रोतहरू बढ्नेछन्। व्यापारमा उन्नति प्रगति हुनेछ। वैदेशिक यात्राको क्षेत्र सफल रहेको छ। घर परिवारको साथ सहयोग भरपुर मात्रामा प्राप्त हुनेछ भने हप्ताको अन्त्यतिर अनावश्यक खर्चले सताउन सक्नेछ। मीन राशि भएका व्यक्तिहरूको लागि धर्मकर्ममा मन लाग्नेछ। जागिर व्यवसायमा प्रगति हुनेछ। व्यापार फस्टाएर जानेछ। आम्दानीका स्रोतहरू बढेर जानेछन् भने हप्ताको अन्तिममा अनावश्यक खर्चले सताउन सक्नेछ। अनावश्यक चिन्ताले मन पिरोल्न सक्ने योग रहेको छ।